नमस्ते। आज हामी क्रोएसियन भाषाको एउटा एकदमै महत्त्वपूर्ण कुरामा छलफल गर्दैछौँ। त्यो हो व्याकरणिक लिङ्ग। सुन्दा अलि गाह्रो लाग्न सक्छ, तर यदि कसैले क्रोएसियन सिक्दै हुनुहुन्छ भने यो कुरा बुझ्नु त नभई नहुने नै हो।
अब एउटा प्रश्न सोचौँ त, क्रोएसियन भाषामा एउटा टेबलको पनि लिङ्ग किन हुन्छ? अङ्ग्रेजीमा त त्यस्तो हुँदैन, हैन र? टेबल जस्तो निर्जीव चीजको पनि लिङ्ग हुने? यो कुराले सुरुमा अलि अचम्म पार्न सक्छ। ल, आउनुहोस्, क्रोएसियन व्याकरणको यही रोचक पक्षलाई अलिक गहिरिएर हेरौँ।
यहाँ हेरौँ त, स्क्रिनमा तीनवटा वाक्य छन्। तीनवटैको अर्थ एउटै हो, यो महँगो छ। तर ध्यान दिएर हेर्दा हरेक वाक्यमा यो र महँगोको लागि प्रयोग भएको शब्द फरक फरक छ। Ovaj skup, ova skupa, ovo skupo। किन होला? हो, यसको पछाडिको कारण नै व्याकरणिक लिङ्ग हो।
ल, अब हामी यो विषयलाई कसरी बुझ्छौँ भने पहिले त यो किन यति महत्त्वपूर्ण छ त्यो हेर्छौँ। त्यसपछि यो खासमा के हो त्यो बुझ्छौँ। अनि यसका नियमहरू के के छन् र अन्त्यमा यी सबैलाई व्यवहारमा कसरी प्रयोग गर्ने भनेर हेर्नेछौँ।
कुनै पनि शब्दको लिङ्ग थाहा पाउनु भनेको खालि व्याकरणको नियम घोक्नु मात्रै होइन है। यो त क्रोएसियनमा सही र सुन्दा पनि सहिज लाग्ने वाक्य बनाउने पहिलो खुड्किलो हो। यदि यो मिलेन भने पुरै कुराकानी नै अलि अप्ठ्यारो र अस्वाभाविक सुनिन्छ।
त्यसो भए यो व्याकरणिक लिङ्ग भनेको आखिरमा के हो त? सुन्दा जति जटिल लाग्छ नि, यो वास्तवमा शब्दहरूलाई समूहमा छुट्याउने एउटा एकदमै सरल प्रणाली मात्र हो।
यो भनेको हामीले बुझ्ने प्राकृतिक लिङ्ग, जस्तै पुरुष, महिला जस्तो होइन। यसलाई एउटा व्याकरणको नियम मात्र सम्झिनुहोस्, जसले हरेक शब्दलाई, चाहे त्यो मान्छे होस्, कुनै वस्तु होस् वा कुनै विचार होस्, एउटा समूहमा राख्छ। यो शब्दहरूलाई मिलाएर राख्ने एउटा तरिका मात्र हो।
यसलाई अझ सरल तरिकाले हेरौँ। क्रोएसियन भाषामा जति पनि नाम छन्, ती सबैलाई तीनवटा छुट्टा छुट्टै समूहमा बाँडिन्छ। ती समूहहरू हुन् पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग। बस, यति हो। हरेक शब्द यी तीनमध्ये एउटामा पर्छ नै।
अब प्रश्न आउँछ, कुन शब्द कुन समूहमा पर्छ भनेर कसरी थाहा पाउने त? यसको रहस्य प्राय शब्दको अन्तिम अक्षरमा लुकेको हुन्छ। ल, आउनुहोस्, यी सङ्केतहरूलाई चिन्ने प्रयास गरौँ।
ल, सुरु गरौँ सबैभन्दा सजिलो नियमबाट, जुन हो स्त्रीलिङ्गको नियम।
यो एकदमै सामान्य नियम हो। यदि कुनै पनि शब्दको अन्त्यमा ए भन्ने अक्षर आउँछ भने त्यो लगभग सधैँ स्त्रीलिङ्ग हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, žena, sestra, lopta, karta, सबैको अन्त्यमा ए छ।
स्त्रीलिङ्गपछि अब पालो आयो पुल्लिङ्गको। यसको पनि आफ्नै एउटा सरल नियम छ।
पुल्लिङ्ग शब्दहरू चिन्न पनि सजिलो छ। धेरैजसो पुल्लिङ्ग शब्दहरू व्यञ्जन वर्णमा, यानि कि कन्सोनेन्टमा अन्त्य हुन्छन्। मतलब ए, ई, I, O, you बाहेकका कुनै पनि अक्षरमा, जस्तै रेस्टुरेन्ट, brat, stol, grad।
र अब हाम्रो तेस्रो र अन्तिम समूह, नपुंसकलिङ्ग। यसका पनि आफ्नै विशेष अन्तिम अक्षरहरू छन्।
नपुंसकलिङ्ग शब्दहरू चिन्नको लागि शब्दको अन्त्यमा ओ वा ई खोज्नुपर्छ। यी दुई अक्षरमा अन्त्य हुने शब्दहरू प्राय नपुंसकलिङ्ग हुन्छन्, जस्तै
mlijeko, selo,
sunce, more।
अब हो, हरेक भाषामा जस्तै यसमा पनि केही अपवादहरू त हुन्छन् नै, तर डराउनु पर्दैन। सुरुमा यी तीनवटा मुख्य नियमहरूमा मात्रै ध्यान दियो भने पनि 90% भन्दा बढी शब्दहरूको लिङ्ग सजिलै चिन्न सकिन्छ। यही नै सफलताको आधार हो।
ल, यो तालिकामा हेरौँ त। यहाँ तीनवटै नियमहरूलाई एकै ठाउँमा देखाइएको छ। स्त्रीलिङ्गको लागि ए, पुल्लिङ्गको लागि कन्सोनेन्ट र नपुंसकलिङ्गको लागि ओ वा ई। एकै नजरमा सम्झनको लागि यो एकदमै काम लाग्छ।
ल, अब हामीलाई नियमहरू थाहा भयो। त्यसो भए फेरि सुरुको उदाहरणमा फर्कौँ त। अब बल्ल बुझिन्छ कि ती वाक्यहरू किन फरक फरक थिए।
क्रोएसियन व्याकरणको एउटा सुनौलो नियम के हो भने वाक्यमा अरू शब्दहरूले मुख्य नामको लिङ्गलाई मान्नुपर्छ वा पछ्याउनुपर्छ। मतलब नामको लिङ्ग जे छ, त्यसलाई वर्णन गर्ने विशेषण र सर्वनामहरू पनि त्यही अनुसार परिवर्तन हुन्छन्।
हाम्रो पहिलो वाक्य हेरौँ, Ovaj restoran je skup। यहाँ रेस्टुरेन्ट शब्द एनमा अन्त्य हुन्छ, जुन एउटा कन्सोनेन्ट हो। त्यसैले यो पुल्लिङ्ग भयो। अनि यही कारणले योको लागि ओभाई र महँगोको लागि स्कुप प्रयोग भयो। यी दुवै पुल्लिङ्ग रूप हुन्।
अब दोस्रो वाक्यमा जाउँ। Ova karta je skupa। यहाँ karta शब्दको अन्त्यमा ए छ, मतलब यो स्त्रीलिङ्ग भयो। त्यसैले हेर्नुस् त, यो शब्द फेरिएर ova भयो र महँगो शब्द skupa भयो। नामको लिङ्ग फेरिने बित्तिकै पुरै वाक्य कसरी बदलियो, देखियो नि?
र अन्त्यमा तेस्रो उदाहरण, Ovo mlijeko je skupo। यहाँ mlijekoको अन्त्यमा ओ छ, त्यसैले यो नपुंसकलिङ्ग भयो। र फेरि यसैसँग मिलाउन योको लागि ovo र महँगोको लागि skupo प्रयोग भयो।
यसले के देखाउँछ भने पुरै वाक्यको संरचना नै मुख्य नाम कुन लिङ्गको हो भन्ने कुरामा टिकेको हुन्छ। एउटा मात्र शब्दको लिङ्गले वाक्यका अरू धेरै शब्दहरूलाई आफ्नो रूप बदल्न लगाउँछ।
त्यसैले आजको सबैभन्दा ठूलो सिकाइ के हो भने क्रोएसियनमा कुनै पनि वाक्य बनाउनु अघि सबैभन्दा पहिले मुख्य नामको लिङ्ग चिन्नुहोस्। त्यो थाहा पाउने बित्तिकै वाक्यका अरू शब्दहरू आफै ठाउँमा मिल्न आउँछन्।
त्यसैले व्याकरणिक लिङ्गलाई एउटा झन्झटिलो नियमको रूपमा मात्र नहेरौँ। यो त क्रोएसियन भाषाको पुरै संरचना बुझ्ने एउटा चाबी हो। जब लिङ्गमा महारत हासिल हुन्छ, तब वाक्यमा पनि महारत हासिल हुन्छ। अब सोचौँ त, यी नियमहरू जानेपछि पहिले कुन वाक्य बनाउने होला?